नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। सूर्यको उपासना गर्दै मनाइने छठ पूजाको आज तेस्रो र मुख्य दिन व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ। शुक्रबार घर आँगन चोख्याएर सुरु भएको छठ पूजाको तेस्रो दिन आज मुख्य दिनका रूपमा लिने गरिन्छ। परिवार, छरछिमेक र मित्रजनसहित व्रतालु आज घाट भनिने जलाशय किनारमा पुगी अस्ताइरहेको सूर्यलाई अर्घ दिने गर्दछन्। भोलि बिहान उदाइरहेको सूर्यलाई अर्घ दिएपछि यस पर्वको समापन हुन्छ। यस महापूजामा चढाइने ठेकुवा, भुसुवा, पेरुखिया र पुरी लगायतका प्रसाद सबैजना मिलेर आजै घरमा तयार पार्दछन्। मौसमी फलफूल, अदुवा एवं तरकारीहरू सहित ती सामग्रीलाई नाङ्लो र ढाकीमा सजाइन्छ। चोख्याएको आँगनमा ती सामग्रीलाई फिजाएर व्रतालुले पहिले घरमै एकपटक पूजा गर्छन्। सबैजना मिलेर ती सम्पूर्ण पूजन सामग्रीलाई पुनः नाङ्लो र ढकीमा राखी अपराह्नदेखि नै आफूलाई पाएक पर्ने नदी, खोला, पोखरी र नहर किनारतिर गीत गाउँदै लैजाने गर्छन्। व्रतालु परिवारजनले झक्के झकाउ खोला किनारमा पुगेपछि पूजन सामग्री राखिएको बाँसको ढकनी र नाङ्लो फिजाएर राख्छन्। पूजा गर्ने घरका मुख्य महिलाले पानीको बीचमा उभिएर अस्ताउँदो सूर्यलाई प्रसाद सहित दुध र जलको अर्घ दिन्छन्। अन्य श्रद्धालुले पनि व्रतालुले सूर्यलाई देखाइरहेको पूजन सामग्रीमा अर्घ दिन्छन्। यसैबीच आज बेलुकी गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छठ पूजा गर्नुहुने कार्यक्रम रहेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कमल पोखरी पुगेर छठ कार्यक्रममा सहभागी हुनुहुनेछ। मकवानपुरमा पछिल्लो 3 दिनमा 13 जना डेंगूका नयाँ बिरामी फेला परेका छन्। हेटौडा उपमहानगरपालिका स्थित सहकारी अस्पतालमा हिजो र आज गरिएको रगत परीक्षणमा 7 जना तथा जिल्ला जनस्वास्थ्य कार्यालयमा गरिएको परीक्षणमा 6 जनामा डेंगूको संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा डेंगू संक्रमितको संख्या 22 पुगेको छ। संक्रमितको हेटौडा अस्पताल र सहकारी अस्पतालमा उपचार भइरहेको त्यहाँबाट हाम्रा सहकर्मी प्रताप विष्टले जनाएका छन्। गत साउन यता चितवनमा सबैभन्दा बढी 494, झापामा 184, मकवानपुरमा 22, रूपन्देहीमा 18, कैलालीमा 12 र बाँके र बर्दियामा 11-11 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले प्रभावित जिल्लाहरूमा डेंगू संक्रमण फैलाउने लामखुट्टेको लार्भा मार्न औषधि छर्ने कार्य तीव्र पारे पनि डेंगूको संक्रमण भने बढ्दै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रूपन्देहीमा 10 दिनमा 6 जनाको हत्या भएको छ। प्रहरीका अनुसार आक्रमणबाट 2 जना गम्भीर घाइते भएका छन्। कार्तिक 10 देखि 19 गतेसम्ममा 3 महिला र 3 पुरुषको हत्या भएको रूपन्देही प्रहरीले जनाएको छ। लुटेरा समूहका आक्रमणबाट मात्र छुट्टा छुट्टै स्थानमा 2 जनाको हत्या र 2 जना गम्भीर घाइते भएका छन्। घरायसी विवादबाट 4 जनाको हत्या भएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले आज पत्रकार सम्मेलन गरी जिल्लाको पछिल्लो घटना विवरण सार्वजनिक गरेको हो। रूपन्देही प्रहरी प्रमुख बुद्धिराज गुरुङले जिल्लाको सुरक्षा व्यवस्थालाई सुधार गरी प्रहरी संयन्त्रलाई चुस्त बनाउने प्रयास भइरहेको बताउनुभयो। उहाँले हत्यामा संलग्नहरूको खोजी तीव्र पारिएको बताउनुभयो। थाइल्याण्डको राजधानी ब्याङ्ककमा आगामी मङ्सिर 11 देखि 19 गतेसम्म हुने एसएससी एसिया कप महिला क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल सहित 6 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल मङ्सिर 11 गते पाकिस्तानसँग खेल्नेछ। त्यस्तै मङ्सिर 13 गते श्रीलङ्का, 14 गते बङ्गलादेश, 16 गते आयोजक थाइल्याण्ड तथा 17 गते इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगितामा शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। गत महिना हङकङमा सम्पन्न महिला विश्वकप छनौटमा दोस्रो स्थानमा रहँदै नेपाल एसिया कपका लागि चयन भएको हो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।